नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु खुलापाटी.com को नियमित खुल्ला बहसका साथ म हरि न्यौपाने। यो कार्यक्रम हरेक दिन आउने गर्दछ र हामीले यस कार्यक्रम मार्फत शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्रसँग सम्बन्धित एजेन्डामा विषयगत क्षेत्रका विज्ञहरूलाई निम्त्याएर उहाँहरूका धारणा लिने गरेका छौँ। शिक्षा मन्त्रालयले हालै एक निर्देशिका जारी गरेको छ। यो निर्देशिका जारी गरिसकेपछिको परिस्थितिमा कतिपय निजी विद्यालयहरूले अब भर्ना सुरु भयो भनेर पनि बुझेका छन् भने सरकारले चाहिँ यो निर्देशिका किन ल्याउनु पर्यो र यो जारी भएपछिको परिस्थितिमा अबको शैक्षिक सिकाइ के हिसाबले? सहसचिव एवं प्रवक्ता दीपक शर्मा सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, नमस्कार, धन्यवाद।
म विषयवस्तुमै प्रवेश गर्छु सर। जस्तो निर्देशिका जारी भयो, अब 71 दिन भइसकेको छ लकडाउनको अवस्थामा, शैक्षिक सत्र सुरु हुनुपर्ने रोकिएको अवस्थामा, अब यसले के नयाँ शैक्षिक सत्र सुरु भयो भनेर स्पष्ट रूपमा निर्देशन गरेको हो अथवा होइन?
होइन, शैक्षिक सत्रको सन्दर्भमा त हाम्रो शिक्षा ऐन नियमावलीमै प्रष्ट छ। शैक्षिक सत्र हरेक वर्षको वैशाख 1 गतेबाट सुरु हुन्छ, चैत्र मसान्तसम्म रहन्छ। त्यसैले हामीले शैक्षिक सत्र 75, 76, 77 भन्छौँ। त्यसैले तपाईँले सोधेको शैक्षिक सत्रको सुरुवात भयो कि भएन भन्ने विषय एउटा त्यहाँ हो। अब तपाईँले के भने, अब यो चाहिँ नि अस्ति केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको सम्बोधनमा यहाँलाई थाहा छँदैछ, यो लकडाउनको अवस्थाले हाम्रो चाहिँ केही पठन पाठन चाहिँ समयमा सुरु हुन सकेको छैन। तर हामी शैक्षिक सत्रलाई सकभर खेर नजाने दिने गरी चाहिँ हामी खेर जाने दिने छैनौँ अहिलेको अवस्थामा भन्ने भयो कुराहरू पनि यहाँहरूलाई जानकारी छ त्यो, होइन? त्यसो भएको हुनाले अहिले चाहिँ नि हामीले
समाचारहरू केही आइरहेको छन्, शैक्षिक भएन, सम्बोधन गरेन भनेर।
वैकल्पिक, हजुर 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 भन्नुहोस् त,
यो निर्देशिकाले सम्बोधन गरेन, शैक्षिक सत्र सुरु भएको भन्ने हिसाबले निर्देशिकाले सम्बोधन गरेन भन्ने कुराहरूको समाचारहरू पनि सार्वजनिक भएको छन्, त्यही प्रसङ्गमा मैले सोधेको हो।
सुन्नेन तपाईँले बोलेको। होइन, मैले भने त शैक्षिक सत्र कहिले सुरु हुन्छ कहिले सकिन्छ भन्ने विषय चाहिँ त ऐन नियममै भनिसकेको छ। त्यसैले हामी सालको हिसाबले कुरा गर्छौँ। शैक्षिक सत्र 77 2077 भन्यो भने 2077 भित्र यति दिन पढाइ हुनुपर्ने भन्ने छ, होइन? हाम्रो हिउँदे बिदा छ, वर्षे बिदा छ, त्यसपछि अब यति दिनभित्र पढाइ हुनुपर्ने भन्ने विषय छ। त्यो पनि तपाईँले भने जस्तो त्यो कन्फ्युज भयो भने हामी बोलाउँला, त्यसमा बोलाउँला। त्यसको विषय चाहिँ अहिले हामीले त्यो पाटोमा छलफल गरेका छैनौँ। त्यसरी शैक्षिक सत्र सुरु भएको हो भन्ने होइन भन्ने विषय चाहिँ, किनभने त्यो ऐन कानुनमै
अब होइन, अझै पनि समाचारहरू सार्वजनिक भएको छ, त्यही हिसाबले मैले भनेको। हजुर, कृपया
हजुर, ठिकै छ, ठिकै छ, ठिकै छ।
सर। अनि यो अब रेडियो, टिभी, इन्टरनेटको पहुँचको हिसाबले अब वर्गीकरण गर्ने भनेर निर्देशिकाले केही सम्बोधन गर्न खोजेको जस्तो देखिन्छ होइन? अब विद्यार्थी भर्ना लगायतका कुराहरू जस्तो कुन कक्षामा को को विद्यार्थी आउने, कसरी पढाउने भन्ने हिसाबले अब शिक्षालयहरूले तयारी थाल्दा भयो।
हजुर, अब यसलाई पहिला कसरी बुझ्नुहोस् भने यो तपाईँले नामैबाट प्रश्न छ, वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण गर्ने। हामीले के बुझ्नु पर्यो भने पठन पाठनको हिसाबमा विद्यालय जाने उमेरका बालबालिकाहरूलाई विद्यालयमा राखेर आम्ने सामने शिक्षक बसेर पढाउने सबभन्दा राम्रो विकल्प हो, त्यसको विकल्प छैन। तर हामीले अहिले चाहिँ एउटा महामारीको अवस्थाले गर्दा स्वास्थ्य सुरक्षा र बचावटको हिसाबले गर्दा त्यो काम गर्न सकेनौँ। त्यसो भए चाहिँ हामीले वैकल्पिक उपाय खोज्नु पर्यो। त्यसैले यो वैकल्पिक प्रणाली हो। त्यसैले हामीले के भ्रममा पर्नु भएन भने स्कुल खोलेर विद्यार्थीहरूलाई कक्षामा ल्याएर साबिक बमोजिमको पठन पाठन गर्ने भनेर भन्न खोजिएको होइन। त्यसरी चाहिँ नि त्यसरी बुझ्नु भएन पहिलो कुरो चाहिँ, होइन। अब दोस्रो चाहिँ के हो भन्नु होला भने त्यसो गर्दाखेरिमा हामीले विद्यार्थीहरू के हुन्छ त भन्दा दुईटा एक्सट्रिम सोचाइ हामी कहाँ आयो। एक थरीले के भन्नुभयो भने अब सबै भर्चुअलमा जानुपर्छ, अनलाइनमा पढाउनुपर्छ, योभन्दा तल 21औं शताब्दीमा आएर पनि योभन्दा तलका कुरा गर्ने हो हामीले, हामी अनलाइनमा जानुपर्छ भन्ने एउटा भनाइ सुनिराख्नु भएको छ, सामाजिक मिडियामा प्रशस्तै छ। अर्को थरीले के भन्नुभएको छ भने हामीले टेलिफोन उठाउनु पर्यो भने डाँडाको माथि टाकुरामा चढ्नुपर्छ, रुखमा चढेर चाहिँ टेलिफोन चाहिँ मोबाइल बल्ल टावर टिप्छ, यस्तो बेला तपाईँहरू चाहिँ यो अनलाइनको हावादारी कुरा गर्नुहुन्छ भनेर भन्ने अर्को साथीहरूको सामाजिक सञ्जालमा यो दुइटै कुराहरू छ।
त्यसो भइसकेपछि हामीले हेर्नुपर्ने के हो त भने हाम्रा विद्यार्थीको अवस्था कस्तो छ भने, हाम्रो विद्यार्थीको अवस्था चाहिँ के रहेछ भने हामीले अहिले पहिलो कुरा हामीले विद्यालयमा बोलाएर पठन पाठन गराउने कुरो गरेको होइन, नम्बर एक। त्यसो भए चाहिँ विकल्प के त भनेपछि हामी अर्को माध्यमबाट जानु पर्यो। अर्को माध्यमबाट जाने भनेको के हो? इन्टरनेट एउटा होला, टेलिभिजन एउटा होला, रेडियो एउटा होला, होइन? त्यसरी हाम्रो विद्यार्थीको अवस्था के छ भनेर हामीले देशभरिको समग्र स्थितिहरूलाई मोटामोटी आकलन गर्दा तपाईँले आफ्नो वरपर बसेको विद्यार्थीलाई हेर्न सक्नुहुन्छ, त्यसको रिफ्लेक्सन गर्न सक्नुहुन्छ, हामीले भनेको कुरा मिल्छ कि मिल्दैन तपाईँहरूको आफ्नो अनुभवसँग जोड्न सक्नुहुन्छ। एक थरी विद्यार्थी छ त्यो रेडियोको पहुँचमा पनि छैन, त्यसले रेडियो पनि सुन्न पाउँदैन। एक थरी विद्यार्थी हामीसँग त्यस्तो पनि छ, धेरै थोरैको सङ्ख्याको कुरा मैले गरेन। अर्को थरी विद्यार्थी रेडियो सुन्न पाउँछ तर टेलिभिजन हेर्न पाउँदैन उसले, है। अर्को तेस्रो थरी विद्यार्थी के छ भने त्यसले टेलिभिजन हेर्न पाउँछ भने रेडियो नि सुन्न पाउँछ, है, टेलिभिजन हेर्न पाउँछ, रेडियो सुन्न पाउँछ, त्यहाँसम्म आइपुगेको छ। अर्को विद्यार्थी चाहिँ के रहेछ भने उसको घरमा डेस्कटप कम्प्युटर छ, ल्यापटप कम्प्युटर छ, उसले चाहिँ नि उसका चाहिँ नि भनौँ न उसका दाइ दिदीहरूसँग कम्प्युटर छ, घरमा यसो सानो व्यवसाय राखेको छ, त्यसमा उसको कुनै हिसाबले कम्प्युटर छ त्यहाँ, डेस्कटप होला ल्यापटप होला के छ, तर उसँग इन्टरनेट कनेक्टिभिटी छैन। तपाईँ हामी अहिले जोडिया जसरी ऊ जोडिन सक्दैन, है, सामग्री छ कनेक्सन छैन। अनि अर्को विद्यार्थी चाहिँ सबै किसिमका तपाईँ हामी अहिले जसरी बसिरहेका छौँ यो सबै किसिमका कनेक्सन भएको विद्यार्थी छ। त्यसैले हामीले चाहिँ नि अहिले हामीले के गर्नु पर्यो भने विद्यार्थीको सिकाइलाई क्षति हुन दिनु भएन। हामीले यत्तिकै आइडियल अवस्थामा रहन गयो भने शैक्षिक सत्रको सवाल त एउटा छँदैछ। अर्को कुरा के हो भने एकातिर विद्यार्थीहरूको चाहिँ नि त्यो सिकाइमा अवरुद्ध भएपछि शैक्षिक क्षति त्यसले हुने भयो, अनि दोस्रो चाहिँ त्यसले अरू मनोवैज्ञानिक समस्याहरू पनि सिर्जना हुने भयो। त्यसो भएको हुनाले अहिले हामीले वैकल्पिक तरिकाले विद्यार्थीसम्म सिकाइलाई पुर्याउँ, एउटा वातावरणलाई अलिकति राम्रो बनाऊँ भन्ने हिसाबले। यो चाहिँ फेरि कस्तो होइन भने ढ्याक्क ढ्याक्क तपाईँको यहाँको अङ्ग्रेजी यहाँ पढाउने, नेपाली यहाँ पढाउने, यो विषय यहाँ पढाउने, यो तिम्रो पाठको आज यो पाठ सुरु हो ठ्याक ठ्याक भन्ने त्यो पनि होइन। त्यो त औपचारिकमा हुन्छ नि, कक्षामा हुन्छ नि। त्यसैले पाठ्यक्रम प्रारूपले पाठ्यक्रमले मार्गदर्शन गरेका ती विद्यार्थीको उमेरसँग मिल्ने, ती विद्यार्थीले कक्षामा पढ्ने विषयसँग मिल्ने विषयहरूलाई समेटेर सामग्रीहरू बनाउने, ती सामग्रीहरू जस्तो अघि भने रेडियोमा पनि पहुँच्न उनीलाई हामी एक्टिभिटी बुक भन्छौँ, क्रियाकलाप पुस्तिका बनाएर विद्यार्थीसम्म पुग्छ, होइन। त्यसपछि रेडियो सुन्नेलाई रेडियो पाठबाट प्रसारणमा हामी जान्छौँ, टेलिभिजनबाट प्रसारणमा जान्छौँ, अनलाइनमा सामग्रीहरू उपलब्ध गराउँछौँ, जसले जहाँ छ त्यहाँ बसेर सिक्ने, त्यसले फर्मल एजुकेसनमा पनि काम लाग्छ। त्यसैले त्यो चाहिँ नि त्यो विषयवस्तुभित्रै हुन्छ। जस्तो भनेको के भन्नु होला भने एउटा सामाजिक शिक्षामा कुनै एउटा कक्षामा सामाजिक समस्या र विकृति भन्ने विषय छ भनेपछि त्यो विषय कक्षामा शिक्षकले पढाउनुहुन्थ्यो, त्यो विषय अहिले चाहिँ रेडियोबाट उहाँले पढाउनुहुन्छ, सबै विद्यार्थीहरूले सुन्छ, त्यसको ज्ञान हासिल गर्छ। अब केही विषयहरू हुन्छन् त्यस्ता जो रेडियोबाट टेलिभिजनबाट जान सकिँदैन, त्यो आम्ने सामने नै बस्नुपर्छ, बसेरै गरेर सिकाउनुपर्छ, प्र्याक्टिकल विषयहरू हुन्छ। त्यस्ता विषयहरू बाहेक अरू विषयहरूमा के केमा जान सकिन्छ भन्ने शिक्षकहरूले तय गर्नुहुन्छ, त्यो सिकाउनुहुन्छ। त्यसरी अनि विद्यार्थीलाई हामी सबै पाठ्यपुस्तकहरू विद्यार्थीको हात हातमा पाठ्यपुस्तकहरू पुर्याउँछौँ। पाठ्यपुस्तकलाई हामी नेपाल सरकारले के भनिसकेको छ भने जसरी अरू अत्यावश्यक वस्तुहरूको सप्लाई हुन्छ त्यसै गरी पाठ्यपुस्तकको सप्लाई गर्ने। त्यसैले पाठ्यपुस्तक मलाई लाग्छ तपाईँहरूको स्थानीय उसमा पाठ्यपुस्तक आइसकेको हुनुपर्छ है। त्यो चाहिँ अनि त्यो विद्यार्थीको घर घरसम्म पुग्ने। अब घर घरसम्म कसरी पुग्छ भनेर फेरि प्रश्न सोध्नु होला त भने घरमा त दुध पुगेको छ नि, घरमा तरकारी जसरी पुगेको छ, घरमा औषधि जसरी पुगेको छ, घरमा पानी जसरी पुगेको छ, घरमा ग्यास जसरी पुगेको छ, पाठ्यपुस्तक पनि त्यसै गरी पुग्छ। त्यो पाठ्यपुस्तक पुगेपछि के हुन्छ, अब पुगेन एकछिनलाई के गर्ने भने त्यही टोलमा वल्लो घर पल्लो घरमा बस्नेसँग चाहिँ एउटा दिदी दाई हुनुहुन्छ, त्यो एउटा कक्षा पढ्नुहुन्थ्यो, त्यो पुरानो पाठ्यपुस्तकलाई फेरि प्रयोग गर्न सकिन्छ, विषय त उयो हो नि त भन्ने। नयाँ पाठ्यपुस्तक विद्यार्थीले पढ्दा अलि आनन्द आउँछ, अलि रमाइलो मान्छ। पुरानोमा जाँदाखेरिमा अलिकति चाहिँ नि भनौँ न अलिकति दिक्क लाग्ने एउटा पाटो होला, त्यस्तो सामग्रीहरू पनि छ। त्यसरी गरिसकेपछि त्यो विद्यार्थीहरूलाई सिकाइसँग जोड्ने, घरमै बसेर पढ्ने वातावरणहरू चाहिँ बनाउनु खोजेको निर्देशक। त्यसैले यसको के होइन भने विद्यार्थी कक्षा खोल्ने भन्ने विषय चाहिँ होइन।
त्यसो हुँदा त यो सिकाइमा इङ्गेज मात्र भयो, औपचारिक रूपमा जुन जुन विद्यार्थीहरूलाई यो अहिले भनिराखेको छ नि, कुन कुन विद्यार्थीमा को को इनरोल हुने यो तय गरेर सिकाउने, यो जुन अघि यहाँले पनि स्वीकारिसक्नुभयो, अब होमवर्क दिने, साइन्स पढाउने, म्याथ पढाउने, इङ्ग्लिस पढाउने यस्तो खालको केही पनि होइन, पाठ्यक्रम अनुसारको न्यूनतम कुराहरू इङ्गेज मात्र गराउने भन्ने खालको हो यो।
के भन्नु पर्ने होइन, यो 10-5 पढाए जस्तो दिनभरि टेलिभिजनमा पढाउने नै हुँदैन।
तपाईँको रिसर्चले के भन्छ भने एउटा बच्चालाई तपाईँले 2 घन्टा 3 घन्टाभन्दा बढी टेलिभिजनमा राख्नु नै हुँदैन भन्छ नि, होइन? त्यो कुरा पनि हामीले हेर्नु पर्यो नि, होइन? एउटा कुरा। अर्को कुरो, घरमा टेलिभिजन हुन्छ, दुईटा बच्चा छन्, तपाईँले एउटा पो च्यानल उसले हेर्न सक्छ त, होइन? एउटा टेलिभिजन चाहिँ एउटा च्यानल हेर्न सक्छ। त्यसैले यो भने के भने तपाईँले विषयहरू छनौट गरेर, विषय त त्यही विषयमै जाने हो, विषयभित्रैका पाठहरू जाने हो, है। अब यो चाहिँ नि तपाईँले अनौपचारिक भन्नुहोस्।
त्यो त उमेर समूह सर फेरि त्यसमा हजुर,
हजुर,
उमेर समूह कसरी निर्धारण होला? किनभने उमेर समूह अनुसारका फरक फरक सिकाइ आवश्यकता हुन्छ।
कक्षाले निर्धारण गर्छ, कक्षाले नै निर्धारण गर्छ। हाम्रो अभ्यास त्यही हो, होइन? त्यसले उमेर समूहमा बाल विकासको एउटा अवस्था हुन्छ। कक्षा हामी हेर्दा कक्षागत नै हेर्छौँ। तपाईँले किन हेर्छौँ त्यो भन्नु होला भने जस्तो विद्यार्थीलाई हामीले पाठ्यपुस्तक दियौँ नि, होइन? पाठ्यपुस्तक दिइसकेपछि त ऊ कुन कक्षाको हो भन्ने यकिन त भयो नि त। त्यो नभइकन त तपाईँले किताब दिनुहुन्न। भनेपछि उसलाई हामीले जुन कक्षाको किताब
हिजोको दिनमा शिक्षालयमा जाँदाखेरि चाहिँ त्यो हिसाबले मिल्थ्यो होला। अब यो जुन वैकल्पिक हिसाबले जुन भनियो नि त,
होइन, पाठ आउँदाखेरिमा कक्षागतै आउँछ। जस्तो हामीले के भन्न खोज्यो भने हामीले टेलिभिजनबाट प्रसारण गर्यो भने हामीले कक्षा 9 को पाठ, कक्षा 9 को गणित, कक्षा 10 को गणित भनेरै हामीले गर्छौँ, कक्षा 10 को सामाजिक भन्ने गर्छौँ, कक्षा 9 को गर्छौँ। त्यसले जुन कक्षाको आउँछ, जुन कक्षाको त्यो प्रसारण हुन्छ, त्यो बेलामा विद्यार्थीहरूले आफ्नो पाठमा चाहिँ हेर्छ अनि पढ्छ। त्यसमा दिएका निर्देशन अनुसार चाहिँ उसले क्रियाकलापहरू गर्छ। अनि हामीले के प्रयत्न गरिरहेको छौँ, सम्भव भयो भने एउटा चाहिँ नि स्थानीय तहमा स्कुलहरूमा टोल फ्री नम्बरहरू राख्यो भने त्यो टोल फ्री नम्बरबाट उसले आफ्नो टिचरहरूलाई चाहिँ नबुझेका कुराहरू सोध्छ। अनि त्यो रेडियोमा पनि उसले चाहिँ प्रश्न सोध्ने हामीले टोल फ्री नम्बरहरूको व्यवस्था गर्छौँ। उसले प्रश्नहरू सोध्छ, त्यो प्रश्नलाई फेरि अर्को दिन चाहिँ उत्तर दिनुहुन्छ। त्यसैले यो चाहिँ कस्तो हुन्छ भन्नु होला भने औपचारिक एक हिसाबले तपाईँले भने औपचारिकै हो, तर औपचारिक भनेर कक्षा कोठाभित्र बस्ने सेटिङ जस्तो हाजिर हुने अनि त्यसपछि यति नै पाठ आज पढ्नै पर्छ भन्ने विषय भएन। तर यसले चाहिँ नि त्यसरी यो कम्प्लिमेन्ट्री हो के, यसले पुरै मैले अघि भने नि पुरै स्कुलको त्यसले रिप्लेस गर्दैन। तर भोलि के हुन्छ भन्नु होला भने एकछिनलाई मान्नुहोस् हामीले रेडियोमा पाठ प्रसारण गरिसकेपछि, टेलिभिजनमा पाठ प्रसारण गरिसकेपछि त्यो पाठले विद्यार्थीको सिप, त्यसको ज्ञान आर्जन हुन्छ भने त त्यो फेरि कक्षा कोठा दोहोऱ्याएर पढाइराख्नु पर्दैन नि है, किनभने त्यो त करिकुलमले निर्धारण गरे हुन्छ विद्यार्थीको।
औपचारिक शैक्षिक सत्रमा गणना भएन होइन। यो भोलिका दिनमा 220 दिन जुन भनिएको छ नि, हाम्रो शैक्षिक सत्र हिजोको दिनबाट सुरु भयो, औपचारिक शैक्षिक सत्रभित्र यो अहिले सिकाउने चाहिँ गणना हुँदैन त्यसो भए।
होइन, कन्ट्रिब्युसन होइन, तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँले एउटा विद्यार्थीलाई परियोजना कार्य दिएर कम्युनिटीमा के काम लाउनु भने औपचारिकमा गणना हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ। त्यो त यसले कन्ट्रिब्युट गर्छ। मैले अघि भने तपाईँले के भने हामीले के नबुझौँ भने अब यो शैक्षिक सत्र सुरु भयो, सेसन सुरु भयो, यो अर्थमा नलैजाउँ मात्रै मैले भनेको। तपाईँले मैले अघि उदाहरण दिएको थिएँ, एउटा विषय तपाईँले रेडियोबाट पाठ गर्नु, किन त्यो उसले कति सिप सिक्ने भन्ने कुरा त केले निर्धारण गर्छ? करिकुलमले निर्धारण गर्छ, उसको के नलेज हुन्छ।
होइन, यो मैले यो शैक्षिक सत्रमा किन जोड गरेँ भने नि सर, जस्तो निजी विद्यालयहरू अहिले के हिसाबले तयार भएर बसेका छन् भने, होइन मैले यसमा किन जोड गरेको भने अब भर्ना खुलाउँछौँ, त्यस पछाडि अब औपचारिक रूपमा क्लास सुरु भयो भन्ने छ, अनि असार 1 गतेदेखि शैक्षिक लगायतका यो प्रशासनिक कामहरू थाल्नु भनेको छ।
तपाईँले एकछिनलाई भन्नुहोस् न, तपाईँ हजुर
निजी विद्यालयले त निर्देशनै दिइसकेको अवस्था छ। त्यो हिसाबले उनीहरू त तयार भएर अब ल है, अब कुन कक्षामा को को विद्यार्थी ल्याउने, को को शिक्षकलाई कसरी पढाउन लिएर जाने भनेर अनि अभिभावकसँग कति शुल्क लिन सकिन्छ भन्ने हिसाबले उनीहरू तयार भएर बसेको जस्तो देखिन्छ। हामीले उहाँहरूसँग कुरा पनि गर्दाखेरि पनि त्यो हिसाबले मैले सोधेको हो।
होइन, जस्तो तपाईँलाई मैले एउटा प्रश्न गरेँ भने भर्ना केलाई भन्ने, मलाई विद्यालय खोल्ने भने के, बन्द गर्ने भने के, यसमा हामीले अलिकति कन्टेक्चुअल भएर हेर्नुपर्छ। भनेको के भने हाम्रा परीक्षाहरू चैत्रको 5 गतेसम्म सकिए। शिक्षकलाई हामीले के भन्यौँ भने सबै शिक्षकहरू चाहिँ घरमा बसेर उत्तर पुस्तिका परीक्षण गर्नुहोस्। यो उत्तर पुस्तिका परीक्षण गरिसकेपछि कुनै एउटा शिक्षक आएर स्कुलमा बसेर त्यो मार्क चाहिँ कम्प्युटरमा इन्ट्री गर्नुहुन्छ, लेजरमा लेख्नुहुन्छ, स्कुल खुल्यो कि खुलेन है। भनेपछि केसम्म सोध्नुभयो एकजनाले भने तपाईँले स्कुल खोल्नु हुँदैन भने त्यो हेड सर त अहिले स्कुलको प्राङ्गणमा देखिरहेको छु मैले भन्नु होइन। त्यसैले एडमिनिस्ट्रेटिभ कामहरू नगरी नहुने कामहरू गर्नको लागि तपाईँले मैले अघि पाठ्यपुस्तक दिने भने नि, पाठ्यपुस्तक त पुर्याउनु पर्यो, पाठ्यपुस्तक पुर्याउनु त स्कुलसँग विद्यार्थीको लिस्ट हुनु पर्यो होइन। त्यो लिस्ट भइसकेपछि उसले कसरी पुर्याउने भनेर त्यो चाहिँ गर्नलाई त कुन कुन विद्यार्थी, जस्तो मलाई किताब दिने हो भने त म कति कक्षाको उसले यकिन गर्नु पर्यो नि, मलाई किताब दिए उसले अभिलेख त राख्नु पर्यो नि, त्यो अभिलेख लेख्न रजिस्टर राख्न त ऊ स्कुलमा त जानु पर्यो होला नि त।
त्यसैले त्यस्तो कुरो रोकेको होइन। तपाईँको अब कुनै मानिस स्कुलले हामीले के भन्यो भने मेरो स्कुलका सबै विद्यार्थी सामाजिक सञ्जालमा छन्, मेरो स्कुलका सबै विद्यार्थीसँग चाहिँ घरमा इन्टरनेटको पहुँच छ, त्यसैले म यो रेडियोतिर लाग्दिनँ, तपाईँले गरे ठिकै छ, म चाहिँ मेरा विद्यार्थीलाई इन्टरनेटबाट म चाहिँ नि पढाउँछु, म मेरै शिक्षकले सामग्री विकास गर्छ भन्यो भने त्यो टिचर स्कुलमा गएर रेकर्ड गर्न त सक्छ, त्यो टिचर स्कुलमा गएर इमेल गर्न सक्छ, त्यो टिचरले विद्यार्थीहरूलाई सहजीकरण गर्न सक्छ। हामीले भनेको के भने अहिले भर्ना गर्ने नाममा विद्यार्थीलाई विद्यालय बोलाउनु भएन। अहिले तिम्रा सिट सीमित छ, यो सिट सीमित भएको हुनाले यो गरिहाल त्यो गरिहाल यस्तो किसिमको चाहिँ गर्नु। तर एउटा हेड टिचरले विद्यालयमा गएर उसका लेजरहरू अद्यावधिक गर्ने, उसको विद्यार्थीसँगको कनेक्सनका कुराहरू गर्ने, त्यो काम त हामीले निर्देशिकाले भन्यो, जस्तो विद्यालयमा भएको अभिलेख स्थानीय तहलाई दिनुपर्छ भन्यो, विद्यालयमा उसको विवरण भएको मेरो विद्यालयमा यति यति विद्यार्थी थियो भने उसले स्थानीय तहलाई दिनुपर्छ भनेपछि त लिन पनि ऊ त विद्यालय त जानु पऱ्यो नि। अब यसैलाई विद्यालय खोले अर्थ लाउने भने एउटा कुरा हुन्छ होइन, तर हामीले भनेको के हो भने यसलाई अलिकति छुट्याएर चाहिँ हेर्नुपर्छ। त्यसैले एउटा सामाजिक डिस्टेन्स कायम राखेर कहिलेकाहीँ के पनि हुन्छ भने तपाईँलाई जस्तो किताब दिने विषयमा पातलो बस्तीहरू रहेको ठाउँहरूमा स्कुलले के गर्न सक्छ भने तिमी आज यति बजे आऊ, यति बजे यो कक्षाको दिन्छु, यहाँ लाइन बसेर बस्ने भनेर त्यो अब गाउँबाट भनौँ न, सहर र गाउँको परिवेश फरक हुन्छ, मैले बुझाउन सकेँ कि सकिनँ तपाईँहरूलाई। त्यो विद्यार्थीलाई एउटा डिस्टेन्स मेन्टेन गरेर ल तिमी यो किताब लिएर जाऊ भनेर त एकछिनलाई विद्यालय बोलाउन पनि सक्छ नि है। तपाईँले भनेपछि अब
त्यस मेरो गुनासो नै होइन, त्यसमा प्रश्न पनि भएन, त्यो त स्वाभाविक रूपमा गर्ने भयो।
त्यसैले
तर ग्राउन्ड रियालिटी चाहिँ के भने निजी विद्यालयहरूको हकमा कुरा गर्दाखेरि उनीहरूले सुरु गर्ने भनेपछि अब उनीहरू चल्ने भनेको अभिभावकको शुल्कले हो, शुल्क लिने, सिकाउने, अनलाइन सकिन्छ अनलाइन सिकाउने, सकिँदैन टिभीबाट सिकाउने, सकिँदैन रेडियोबाट सिकाउने, तर कार्यक्रम चाहिँ गर्ने भनेर उनीहरू जुन बसेका छन् यो हिसाबलाई चाहिँ के हिसाबले सम्बोधन गर्नुहुन्छ भन्ने कुरो हो।
होइन, अनलाइनमा भएका वैकल्पिक प्रणालीमा भएका सबै प्रणाली उपयोग गर्न पाइन्छ स्कुलले होइन। अब तपाईँको के भने गभर्मेन्टले दिएका कार्यक्रमहरूबाट, गभर्मेन्टले प्रसारण गरेका कार्यक्रमहरूबाट त्यो विद्यार्थीलाई निःशुल्कै हो, त्यो संस्थागतमा भए नि सामुदायिकमा भए नि। भनेको के भने जस्तो हाम्रो सिएचआरडीमा उपलब्ध भएका सामग्रीहरू, ती अनलाइनमा प्राप्त भएका सामग्रीहरू सबै विद्यार्थीको लागि निःशुल्क हो, घरमा बसेर अध्ययन गर्ने कामहरू हुन्छ। अब त्योदेखि बाहेक मैले चाहिँ म विशेष इफोर्ट्स गर्छु मेरा विद्यार्थीहरूलाई म यसरी गर्छु भन्ने कुनै उहाँहरूको छ भने निर्देशिकाले गर्न पाउने होइन छ, तर त्यो सबै विषय स्थानीय सरकारले तोकिदिनुपर्छ, स्थानीय सरकारले स्वीकृति दिनुपर्छ, स्थानीय सरकारको स्वीकृतिमा मात्रै उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो आवश्यक हो कि होइन भन्ने कुरो चाहिँ त्यसले के प्रभाव पार्छ, असर पार्छ भन्ने कुरो स्थानीय सरकारले हेरेपछि स्थानीय सरकारले यतिसम्म गर्नलाई चाहिँ ठिक छ भनेर चाहिँ उसले जे तय गर्छ त्यो निर्देशिकाले नि भनेको चाहिँ यहाँले हेर्नु त्यस्तो विषय चाहिँ होइन। भोलि अर्को के भने अब भनौँ न छाता सङ्गठनै आउला, शिक्षक महासङ्घ आउला, अर्को पेसागत सङ्गठन होला, प्याप्सन एन्ड प्याप्सन होला, उहाँहरूले हाम्रो चाहिँ शैक्षिक सामग्रीमा जस्तो प्याप्सनको एउटा जिल्लाले म यो कार्यक्रम गर्छु, एउटा पालिकामा भएको प्याप्सनहरू छैन म यो कार्यक्रम गर्छु हाम्रो विद्यार्थीको लागि भन्नु होइन, त्यो गर्नलाई हुन्छ कि हुँदैन के हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले स्थानीय सरकारसँगै बसेर स्थानीय सरकारको स्वीकृति लिएर मात्र गर्नु। तर त्यसो गर्दा पनि विद्यार्थीलाई विद्यालय बोलाउने कुरो चाहिँ बोलाउने कस्तो हुन्छ भने तपाईँले अघि मैले भने जस्तो एकजना, दुईजना, चारजना, पाँचजना एउटा खास प्रयोजनको लागि उनीहरू नजिक छ बोलाउने, एउटा सोसियल डिस्टेन्स राखेर त्यसलाई चाहिँ काउन्सिलिङ गर्ने अर्को कुरो। तर आज यो कक्षाका विद्यार्थी आउने, भोलि यो कक्षाका विद्यार्थी आउने, यहाँ बस्ने पढ्ने भन्ने कुरो चाहिँ त्यो निर्णय गर्ने अधिकार नेपाल सरकारलाई मात्रै छ, मन्त्री परिषदलाई मात्रै छ। त्यहाँबाट निर्देशन नभइकन शिक्षा मन्त्रालय एक्लैले पनि त्यो कुराहरू चाहिँ गर्ने विषय हुँदैन, किनभने त्यसमा त विज्ञको कुरा सुन्नु पर्यो। कोरोनासँग समग्र त्यसको संयोजन गरिरहेको स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले कसरी वातावरणलाई एसेस गरिरहेको छ हेर्नु पर्यो। स्थानीय तहमा त्यसको चाहिँ कर्फ्यू लागेको छ कि छैन, लकडाउन छ कि छैन, लकडाउनको कति त्यसको जटिल छ त्यसको अवस्था सङ्क्रमणको, त्यो कुराहरू चाहिँ हेर्नु पर्यो होइन। त्यसैले समग्रमा हाम्रो सङ्क्रमणको अति प्रभावित भएको क्षेत्रमा त्यसको कति टाइट हुन्छ, अर्को क्षेत्रमा कति खुकुलो हुन्छ। जस्तो तपाईँको भनौँ न अहिले हामीले सामग्री किन्न जाँदा नि कोही कुनै ठाउँमा तपाईँले दिउँसो पनि अलिअलि छोडिदिएको छ अत्यावश्यक सामग्री किन्न, कुनै ठाउँमा बजे यति बजेदेखि यति बजे भित्र भनेर स्थानीय सरकारहरूले त आफ्नो प्रयत्न गरिरहेको छ।
होइन, अहिले हाम्रो बहस यता शिक्षासँगै जरुरी भएको भएर मैले फेरि पनि सर यो विषय अलिकति अब स्थानीय तहलाई दिएको भएर उनीहरूले टुङ्गाउनु पर्छ भन्ने भयो भने त हामी त्यसमा सिद्धि नै हाल्ने।
त्यसैले स्थानीय सरकार
जस्तो निजी विद्यालयहरूले के गर्छन् भने अब उनीहरूले वैशाखमा त केही रजिस्ट्रेसन बापतको शुल्क, भर्ना बापतको शुल्क भनेर जुन विद्यार्थी अब जो जो नयाँ आउन चाहन्छन् उनीहरूसँग केही शुल्क लिन्छन्, पुराना जो आउँछन् भर्ना बापतको एकचोटि बाहेक गर्न पाउँदैन, अर्को कक्षामा पुगेपछि त्यही कक्षा अनुसारको उनीहरूले शिक्षण सिकाइको शुल्क लिन्थे। अब यो अवस्थामा असार 1 गते पछिको हकमा चाहिँ उनीहरूले यो शुल्कहरू लिन पाउने नपाउने अथवा यो हिसाबले हामी यसरी पढाइ गर्छौँ, अब पाउँछौँ पाउँदैनौँ भन्न पाउने नपाउने, जसको इन्टरनेटको पहुँच पुगेको छ उनीहरूले ल हामी अभिभावकहरूलाई यो सेवा दिन्छौँ, यति बापतको यो शुल्क लिन्छौँ भन्न पाउने नपाउने, यो विषयवस्तुहरू सबै मन्त्रालयले खुला गरिदिएको हो कि अब स्थानीयलाई नै जिम्मा दिइसकेका छौँ हामीले सबै, त्यहीँबाट टुङ्गाउ भनेर निर्देशिका दिएर पन्छिएको हो? मैले यसमा चाहिँ जान्न खोजेको सर।
होइन, तपाईँको पन्छ्या होइन, स्कुलको अघि पछिको शुल्क निर्धारण गर्ने अधिकार पनि स्थानीय सरकारलाई नै छ। तपाईँले हेर्नु भने स्कुलका अरू शुल्कहरू निर्धारण गर्ने 2 वर्ष यता स्थानीय सरकार सञ्चालन ऐन लागू भइसकेपछि शुल्कलाई स्वीकृति गर्ने अधिकार त्योभन्दा अगाडि चाहिँ सेन्टरमा आउँथ्यो होइन।
हजुर, हो।
त्यसो भएपछि त्यो अरू कक्षाको नियमित शुल्क चाहिँ स्थानीय सरकारले हेर, इन्टरनेटको शुल्क चाहिँ हामी सङ्घ सरकारले हेर्छौँ भन्ने विषय त्यो सङ्गति मिल्दैन। त्यसो भए चाहिँ हामीले के भने नेपाल सरकारले गरेको निर्णय चाहिँ के हो भने विद्यार्थीहरूसँग एक शैक्षिक सत्रको चाहिँ नि गएको शैक्षिक सत्रको एक महिनाको शुल्क चाहिँ विद्यार्थीसँग नल्याऊ भने त्यसको अर्थ के हो होइन भने त्योभन्दा अगाडि शुल्क लिन बाँकी थियो भने नबुझाउ भने त होइन, बुझ्नु भएन मैले भने त्योभन्दा अगाडि चाहिँ नि उसको चाहिँ नि मानौ कुनै विद्यार्थीको 76 साल शैक्षिक सत्रमा 6 महिनाको फी तिर्न बाँकी होला, 6 महिनाकै मिना गर त भने होइन। नेपाल सरकारले भनेको के हो भने एक महिनाको शुल्क विद्यार्थीसँग नदिने राहतमा हामीले त्यति विषय हामीले बोले हो। त्योदेखि बाहेक अरू विषय चाहिँ नि मैले अघि पनि भने जति कुराहरू हाम्रो सेन्ट्रल प्रसारणहरूबाट जान्छ, हामीले टेलिभिजनबाट जति कार्यक्रमहरू गर्छौँ, चाहे त्यो प्रदेश सरकार, चाहे स्थानीय सरकार, चाहे केन्द्रीय सरकार, त्यो विषयमा सहजीकरण गरे बापत, त्यो विषयमा विद्यार्थी भाग लिए बापत कुनै शुल्क लिन पाइँदैन, आइदर संस्थागत या सामुदायिक। त्योभन्दा बाहेक अरू कुनै हो त्यस्तो हो भने त्यो विषय चाहिँ स्थानीय सरकारले बसेर स्थानीय सरकारले स्वीकृति त्यहीँ टुङ्गो लाउनुपर्छ। त्यो सबै विषय, किनभने त्यो देशव्यापीका विषयहरू होइनन् ती चाहिँ।
यो चाहिँ अब त्यसो हुँदा त यो एउटा विवाद पनि छ सर, जस्तो चैत 28मा शिक्षा मन्त्रालयले जुन चैत 16को मन्त्री परिषद निर्णय अनुसार एउटा निर्देशन दिएको अवस्था थियो एक महिनाको, त्यो विषयमा यहाँले प्रश्न पारिहाल्नुभयो। अरू वैशाख जेठको शुल्क के गर्ने भन्ने चाहिँ अब स्थानीयलाई नै टुङ्गाए हुन्छ, यो विषय मन्त्रालय बोल्दैन भन्ने धारणा हो, किनभने जिम्मा दिइसकेका छौँ नि त, त्यही हिसाबले भन्ने कुरो हो सर।
होइन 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 होइन, अहिले तपाईँको के छ भने अहिले सङ्घीय मन्त्रालयको मात्रै कुरा छैन, प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिले अहिले विद्यार्थीहरू विद्यालय आउने बेलासम्म चाहिँ नि भर्ना नगर्नु भनेको छ। सङ्घीय संसदको प्रतिनिधि सभाको शिक्षा समितिको निर्देशन छ, त्यो शिक्षा मन्त्रालय मात्रैको विषय नै होइन। त्यसैले हामीले के भने अहिले भर्ना कहाँ हुन्छ, विद्यार्थीको पठन पाठन सुरु भएपछि हुन्छ। अब तपाईँले सोध्नु भयो चाहिँ के भने अनलाइन कोर्सको शुल्कको कुरा जुन सोधिराख्नु भएको छ, अनलाइन शुल्कको हकमा चाहिँ उसले अनलाइनमा गर्ने भने के हो? जो कुरो अरू विद्यार्थीले पाउँदैन उसले चाहिँ विशेष इफोर्ट्स गरेर गर्ने भनेको के हो? अनि त्यो विषय चाहिँ कस्तो प्रकृतिको हो र त्यसमा चाहिँ साँच्चै केही लिनुपर्ने हो कि नलिनुपर्ने हो कि होइन? त्यसो भएको हुनाले उसले सेवा दिने र लिनेको बिचमा त्यो अवस्था हो भने तिनको लोकल परिवेश हेरेर स्थानीय सरकारले त्यो कुरो भनिदिनु पर्यो भनेको, त्यो हामी पन्छेको होइन त्यो चाहिँ नि।
ल ठिकै छ, यो विषयमा तलबाटै जाओस् भन्ने सारमा यही नै कुरो भयो, म यसमा यति नै रहेँ। ठिकै छ सर।
होइन होइन, स्थानीय सरकार सञ्चालन ऐनले त्यही भन्छ, स्थानीय सरकार सञ्चालन ऐनले त्यही भन्छ, हामीले त्यो ऐन कानुनमै बस्नुपर्छ।
अब यो निर्देशिका मैले पनि सरस्वती हेरेको छु सर, जस्तो त्यहाँ चाहिँ के छ भने जस्तो सिकाइका लागि तालिम लगायतका जुन जनशक्ति तयार गर्नुपर्ने जुन छ, त्यो तालिम लगायतका कुराहरू पनि तलबाटै हेरिदिन पर्ने हो कि अथवा के छ त्यसमा चाहिँ, अथवा सम्बन्धित वडाले सङ्घ संस्थाहरूले तयार गर्नुपर्ने हो कि? किनभने
होइन, यस्तो छ होइन, अहिले चाहिँ यसलाई यसरी बुझ्नु होला। अहिले के हो भन्नु होला नि, यसको चाहिँ पहिलो मैले अलिकति अब सुरुबाटै गएँ, पहिलो एउटा विद्यार्थीको वर्गीकरण हुन्छ। त्यो विद्यार्थीको वर्गीकरण गर्ने चाहिँ विद्यालय र स्थानीय सरकार मिलेर त्यो आफ्नो वर्गीकरण गर्नु पर्यो। त्यसो भएपछि के हुन्छ भने शिक्षक चाहिँ कुनै शिक्षक त्यही विद्यालयको पेरिफेरीमा हुनुहुन्छ, कुनै शिक्षक चाहिँ नि भनेको आफूले पढाउने विद्यालयमा अहिले हुनुहुन्न, उहाँ जान नि सक्ने अवस्था छैन होइन। त्यो चाहिँ दूरीको हिसाबले 1-1.5 घन्टाको हिँड्नुपर्ने होला अथवा 2-3 घन्टा बस चढ्ने होला भनेपछि उहाँ एउटा समुदायमा हुनुहुन्छ जहाँ विद्यार्थी छन् तर उहाँका विद्यार्थी छैनन्, उहाँले भनेको उहाँले पढाइराख्ने विद्यार्थी छैनन्, त्यहाँ अर्कै विद्यार्थी छन्। त्यसो भए चाहिँ हामीले भनेको के भने शिक्षक जुन समुदायमा बस्नुहुन्छ त्यहीँ रहनुहुन्छ, त्यसैको त्यही समुदायमा टोलमा भएका विद्यार्थीको वरिपरि चाहिँ त्यो शिक्षकलाई स्थानीय तह र त्यहाँ नजिक भएको विद्यालयले जोडिसकेपछि अब तपाईँको पाठ प्रसारणको विषय आउँछ नि। पाठ प्रसारणको विषयमा जस्तो सिएचआरडीले प्रसारण गर्ने टेलिभिजनमा उसले आफ्नो एक्सपर्ट रोस्टरहरू छानेर ल्याउँछ, त्यहाँबाट पाठ प्रसारण हुन्छ। त्यो नेपाल टेलिभिजनमा आउने पाठ देशभरि प्रसारण, जहाँ जहाँ टेलिभिजनको पहुँच छ त्यहाँ चाहिँ सुन्न सक्नुहुन्छ। त्यहाँ सुनिसकेपछि त्यहाँको टिचरले गर्ने के हो भने समुदायमा बसेको टिचर त जस्तो भनौँ न उहाँ गणितको टिचर होला, अङ्ग्रेजीको विज्ञ त होइन नि त, होइन, प्राइमरीको टिचर होला, माविको विज्ञ हुँदैन, कोही सबैले सक्नु होला। त्यसो भए चाहिँ उहाँले के भन्छ भने त्यो आफ्नो समुदायमा भएको विद्यार्थीले त्यो पाठहरू सुनिराखेको छ कि छैन, त्यसमा भनेअनुसारको कामहरू गरिराखेको छ कि छैन भनेर निगरानी गर्नुहुन्छ, सहजीकरण गर्नुहुन्छ। त्यो आफ्नो विद्यार्थी नै हुनसक्छ, अर्को विद्यार्थी नै हुनसक्छ। त्यसरी सहजीकरण गरिसकेपछि त्यो विद्यार्थीलाई के के समस्या परेको छ उहाँले आफैले सल्भ गर्न सक्ने भए उहाँले गरिदिनुहुन्छ, सल्भ गर्न नसक्ने भए उहाँले त्यसलाई चाहिँ के गर्नुहुन्छ, ट्रान्सफर गर्नुहुन्छ। त्यसको लागि अरू ठुलो क्यापासिटी डेभलपमेन्ट, क्षमता विकासको कुराहरू चाहिँ आवश्यक छैन नम्बर एक है, हामीले गर्न सक्छौँ त्यतिमा चाहिँ। अब त्यसपछि रेडियोको कुरा गरेँ मैले, जस्तो भनौँ तपाईँको एउटा पालिकामा, जस्तो तपाईँ अहिले चितवन होइन त, तपाईँको पालिकामा चाहिँ नि त्यो पालिकामा भएको एउटा रेडियोमा पाठ प्रसारण हुने भयो भने के हुन्छ भने त्यो स्थानीय सरकारले त्यो आफ्नो पालिकाभित्रको त्यहाँ आउन सक्ने, त्यो रेडियो स्टेसनमा आउन सक्ने को को टिचरहरू हुनुहुन्छ विषयगत हिसाबले, अब त्यसमा रेडियोमा हुँदा अलिकति बोलीको प्रष्टता पनि चाहिएला धेरै कुरा होइन, त्यो सबै हेरेर त्यहाँ भएका टिचरहरूमध्येबाट उहाँले रोस्टर बनाउनुहुन्छ र त्यो टिचरहरूले एउटा लेसन बनाएर त्यो रेडियोमा गएर प्रसारण गर्नुहुन्छ। त्यो प्रसारण गरिसकेपछि सबै स्कुलका विद्यार्थीले त्यो सुन्छन्, त्यो नगरपालिकाको टेरिटोरीबाट नै बाहिर जान्छ। त्यसको रेडियोको भनेको के भने रेडियोको पहुँच जहाँसम्म हुन्छ, अनि त्यो सबै नेटवर्कमा जोडिँदा भोलि तपाईँसँग अप्सन के हुन्छ भने तपाईँले विभिन्न रेडियो सुन्ने, कुनै रेडियोबाट एउटा पाठ अर्को हुन्छ, अनि शिक्षकले गर्ने के हो त भने त्यो सुन्या छ कि छैन फलोअप गर्ने हो, निगरानी गर्ने हो। त्यसैले ठुलो क्यापासिटी डेभलपमेन्ट चाहिँदैन। तर त्यति भन्दा भन्दै पनि के हो भने त्यस्तो तालिमहरू चाहिने भयो भने दुई तिनवटा तरिका हामीसँग चाहिँ नि प्रदेश सरकार अन्तर्गत शैक्षिक तालिम केन्द्रहरू छन्, उहाँहरूले त्यसमा काम गरिराख्नु भएको छ। शिक्षकहरू स्वयंले आफ्ना चाहिँ के भन्छ प्रविधि मैत्री समाजहरू बनाएर तालिमहरू दिइराख्नु भएको छ। जस्तो यहाँलाई थाहा छ, जस्तो भनौँ न अब प्रविधिमा देशभर राम्रा राम्रा शिक्षकहरू अहिले आइटीमा जोडिनु भएको छ, उहाँले जुमबाट चाहिँ शिक्षकहरूलाई बोलाएर शिक्षकहरूको तालिम चलाइराख्नु भएको छ। त्यो एक्टिभिटी त शिक्षकहरूमै जागरुकता आइरहेको छ नि, केही सिकौँ भन्ने, त्यसले पनि एउटा बल गर्छ। त्यसपछि अब अरू पेसागत संस्था, त्यसपछि गैर सरकारी संस्थाहरू जसले यसमा टिचर सामग्री बनाइराख्नु भएको छ, लाग्नु भएको छ, उहाँहरूले पनि त्यो तालिमहरू चाहिँ गर्न सक्नुहुन्छ। प्रविधि सिक्ने भन्ने कुरा व्यक्ति आफै पनि भर पर्छ, त्यो व्यक्तिले आफै सिक्ने कुरा हुन्छ। यी सबै कुरा भने अहिलेलाई त्यस्तो ठुलो क्यापासिटी चाहिने हिसाबको कुराहरू होइन। ब्रोडकास्टिङ गर्ने, रिलेसन बनाउने, त्यो जस्तो रेडियोमा पाठ प्रसारण गर्ने, टेलिभिजनमा गएर पढाउँदाखेरिमा हामीले सर्टेन व्यक्तिहरूलाई छान्नुपर्छ, भएका मात्रै छान्ने हो, त्यो पनि उहाँहरूले गरिराख्नु भएको छ होइन। त्यसका सर्टेन कुराहरू उहाँहरूलाई चाहिँ भन्नु पर्ला, तपाईँले यो यसरी पालना गर्नुपर्छ, यो वान वे कम्युनिकेसन हुन्छ, त्यसो गर्दा यो कुरा गर्नुपर्छ भन्ने होला। विषयवस्तुको हिसाबले उहाँहरूलाई भनिराख्नु पर्दैन, वर्षौँ पढाएरै आएको विषय गरिराख्नु भएको छ, पाठ उहाँले छान्नुहुन्छ, कुन विषय रेडियोमा बोल्दा उपयुक्त हुन्छ, कुन विषय टेलिभिजनमा बस्दा उपयुक्त हुन्छ, त्यहाँ त दुई तिनजना शिक्षक बसेर काम गर्नुहुन्छ। त्यसैले क्यापासिटीमा समस्या हुन्छ भन्ने मलाई लाग्दैन। त्यो हामीले त्यसरी सँगै गर्नु हुँदैन। शिक्षकहरू त्यसमा धेरै सक्षम हुनुहुन्छ, स्थानीय तहसम्म एकदम राम्रा राम्रा शिक्षकहरू हुनुहुन्छ। समस्या चाहिँ अलिकति जोडिने कसरी, ल भन्नुहोस्
हामीलाई एकजनाले यहाँ के भन्नुभयो भने जस्तो स्थानीयलाई शुल्कको अधिकार भएपछि सङ्घले किन हामीलाई छुटको लागि बोलिदिएको होला भनेर यहाँ लेख्नुभयो।
हजुर। होइन त्यो होइन होइन ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, होइन प्रश्न स्वाभाविक छ।
स्थानीयलाई चाहिँ नि शुल्कको भएपछि सङ्घले किन छुटको लागि चाहिँ बोलिदिएको?
अब नेपाल सरकारले एउटा राहतको प्याकेजहरू ल्याउँदाखेरिमा त्यो चाहिँ नि त्यो विषय पनि राखेको विषय हो होइन। अब तपाईँले भने चाहिँ नि त्यो तर्क प्रश्न तर्कपूर्ण छ, त्यति मात्रै भन्नु।
अब यहाँ एउटा यो निजी विद्यालयका सञ्चालकहरूले सरकारलाई चुनौती दिएका छन्। हामीलाई प्याप्सङका अध्यक्षले पनि के भनेका छन् भने हामी 22 गतेबाट विद्यालयका प्रशासनिक काम थाल्छौँ भनेका छन्। यो प्रसङ्गमा उहाँहरूको एक किसिमको आक्रोश केमा छ भने बजेटमा यो न्यून ऋण, घर भाडा छुट लगायतका कुराहरू केही पनि आन, भन्ने छ। यो सरकारलाई चुनौती दिएर उहाँहरूले यो जुन निर्देशन पनि जारी गर्नुभएको छ, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
होइन, यसो भयो, उहाँहरूले जस्तो एक महिनाको तलब चाहिँ नि विद्यार्थीको फी नउठाउने भन्दा हामीलाई मर्का पर्यो, हाम्रा घर भाडाहरू छन्, टिचरको तलब दिनुपर्छ, त्यो भन्ने कुरो गुनासो गर्नुभएको छ। त्यसमा सरकारले चाहिँ हेरिदिनु पर्यो, अरू सेक्टरलाई जस्तै शिक्षालाई पनि राहत दिनु पर्यो भन्ने मागहरू राख्नुभएको छ। उहाँहरूले मैले बुझेसम्म उहाँहरू आफैले चाहिँ माननीय मन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूसँग भेटघाट गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गुनासो गर्न पाइयो, गुनासो राख्न पाइयो, आफूलाई मर्का परेको कुरो सरकारलाई नभने कसलाई भन्ने त्यो भन्न पाइयो। त्यो मानेमा उहाँहरूबाट आएका त्यस्ता गुनासाहरू चाहिँ नि मन्त्रालयले त्यसलाई सुन्ने, त्यसलाई लैजाने, त्यसलाई चाहिँ नि सहजीकरण गर्ने, किनभने अब सबै विषय मन्त्रालय आफैले टुङ्ग्याउने भन्ने विषय नै हुँदैन। कुन कुराहरू अब उच्च स्तरीय अनुगमन जाला, मन्त्री पर्ला, अर्थ मन्त्रालयसँग त्यो विषयमा मन्त्रालयले सहजीकरण गर्ने प्रयत्न गर्ने, उहाँहरूका समस्याहरूलाई न्यूनीकरण गर्ने, उहाँका समस्याहरूलाई सम्बोधन गर्ने कुरामा मन्त्रालय लागि पर्छ। त्यसमा चाहिँ कसैले पनि अन्यथा मान्नु हुँदैन। उहाँले गुनासो गर्न पाउनुहुन्छ, आफूले लागेका कुराहरू फ्रिली भन्न पाउनुहुन्छ। तर हामी चाहिँ अब यो चाहिँ नि के अरे हामी यो मान्दैनौँ, सरकारको आदेश मान्दैनौँ, हामी चाहिँ नि हामी विद्यालय खोल्छौँ भन्ने त्यो च्यालेन्ज त त्यो चाहिँ टोलरेबल त हुन्न। त्यो चाहिँ नि भनेको के भन्नु होला भने उहाँहरूलाई के उहाँ होइन, त्यो त स्थानीय सरकारले गर्नुपर्छ।
त्यसो गर्नेलाई कारवाही हुन्छ त्यसो हो भने?
यदि यो मैले अघि भने नि स्कुल खोल बन्द गर्ने निर्णय तपाईँहरूलाई भनौँ, म यो मान्छे हुँ, मैले चाहिँ 2076 चैत्र 4 गते 6 गते एसएलसी मजासँग हुन्छ एससी भनेर मिडियामा बोलेको मान्छे हो म। भएन नि त, भने किन भएन भने त्यो विज्ञहरूले एसेस गरे र मन्त्रालयभन्दा माथि रहेको निकायबाट यो कुरा चाहिँ अहिले रोक्नुपर्ने आवश्यकता देखियो भनेपछि त्यो निर्देशनलाई, नेपाल सरकारको निर्देशनलाई मन्त्रालयले त्यसलाई कार्यान्वयन गर्यो, राष्ट्रिय परीक्षा बोर्डले कार्यान्वयन गर्यो, स्कुलहरूले कार्यान्वयन गर्नुभयो भनेपछि त्यो अब स्कुल खोल्ने पनि खोल्नै हुँदैन पनि त्यसमा हाम्रो आग्रह होइन, खोल्नै हुँदैन, खोल्नुपर्छ, पार्सियल्ली खोल्नुपर्छ भन्ने कुरा नै आइरहेका छन्। अब यो कोरोनाको प्रभावै नभएको जिल्लाहरूमा गाउँहरूमा किन स्कुल बन्द गरिराख्ने, खोल्नुपर्छ भन्ने कुरा नै आएका छन्। यी सबै विषयहरू छलफल भएका छन्। स्कुल खोल्नुपर्छ भन्ने राय प्रशस्तै आएको छ होइन, तर त्यो चाहिँ के भने राय आउँदैमा मन्त्रालयले मात्रै चाहेर अथवा प्याप्सन एनप्याप्सन अथवा शिक्षक महासङ्घ अथवा अरू कुनै संस्था कुनै उसको लहरमा स्कुल खोल्ने विषय त होइन नि। त्यो त जहाँबाट चाहिँ यो स्कुल जे कारणले हामीले चाहिँ बन्द गर्ने अवस्था आयो त्यो त्यहीँबाट निर्णय भएपछि हुन्छ। त्यसैले माननीय मन्त्रीज्यूले अस्ति प्रेस वक्तव्यमा प्रष्ट भन्नुभएको छ, शिक्षण संस्था खोल्ने
मन्त्रीज्यूले त सर, मन्त्रीज्यूले त पटक पटक अब यो अन्तिममा मात्र खुल्छ भन्नुभएको छ होइन। अब म यो विषयमा ठिकै छ, अब यसमा नगरौँ, तर हामीसँग समय घड्किँदै गएको भएर म अर्को प्रसङ्गमा जान्छु। यो रोकिएका परीक्षा सञ्चालनमा, खास गरी यो एससी लगायतको परीक्षा सञ्चालनमा मन्त्रालय आजको मितिसम्म पनि अडिग नै छ नि होइन? यो अब कार्यदलले त कहिले प्रतिवेदन देला के होला टुङ्गो छैन। आजको मितिसम्म, अहिलेको मितिसम्म पनि मन्त्रालय त अडिग नै छ नि होइन परीक्षा हुनुपर्छ भन्नेमा? किनभने यो विषयमा फरक फरक धारणा आइरहेका छन्, कतिपयले होइन आन्तरिक मूल्याङ्कनलाई आधार बनाऊ भनेका छन्, त्यही हिसाबले मैले सोधेको। हजुर,
होइन, परीक्षाको विषयमा धेरै रायहरू आएका छन्। ती सबै राय सुझावहरूको चाहिँ नि हामीले अध्ययन विश्लेषण गरिरहेका छौँ। त्यसका सकारात्मक पक्ष के हुन्छ, नकारात्मक पक्ष के हुन्छ, त्यसो गर्दा के सजिलो हुन्छ, के अप्ठ्यारो हुन्छ, सबै विकल्पमा हामीले छलफल गरेका छौँ। अरू विकल्प कसैले दिन्छ भने त्यो विकल्पमा पनि हामीले एकदम खुला छलफल गर्छौँ। तर के भने अहिले परीक्षाको विषयमा चाहिँ नि हामीले जस्तो भनौँ न, परीक्षा के को लागि भन्दा एक हिसाबले 10 कक्षाको परीक्षा के को लागि भन्दा 11 को पठन पाठनको लागि, पछि 11 को पठन पाठनमा जान सक्ने अवस्था पनि त हामी छैनौँ नि त। त्यसो भएको हुनाले यो लकडाउनको अवस्था अलिकति सहजीकरण भइसकेपछि एउटा त्यसको एउटा सिनारियो भनौँ न, एउटा अलिकति त्यसको माहौल कस्तो हुन्छ त्यो हेरिसकेपछि अनि त्यसको आधारमा हामीले त्यसको छिटै निर्णय गर्छौँ, त्यो निर्णय चाहिँ गर्छौँ। तर अहिले हाम्रो आग्रह के हो भने अहिले एसई परीक्षामा आएका जति पनि सुझावहरू छन् त्यो सुझावहरूलाई अब यही हुने भयो भनेर बाहिर धारणा चाहिँ नबनाइदिउँ। अहिले केही पनि भएको छैन। अहिले हामी जे स्थगित गऱ्यौँ त्यही स्थगित गरेर बसेको, चाहे विद्यालयको परीक्षाको सन्दर्भमा चाहे विश्वविद्यालयको परीक्षाको सन्दर्भमा। त्यसैले हामीले यसको बारेमा छिट्टै जसरी हामी वैकल्पिक प्रणालीको सहजीकरणको विषयमा हामीले बोल्यौँ, त्यसै गरी परीक्षाको विषयमा पनि मन्त्रालयले त्यो धारणाहरू छिट्टै ल्याउँछ, अलिकति अलिकति यसको सिनारीहरू हेरेर। त्यसैले अहिले यसमा चाहिँ थप निर्णयहरू भएको छैन। अहिले परीक्षा हुनेमै हो हामी। अहिले यहाँहरूले भन्दा विद्यार्थीहरूले के भन्ने परीक्षा हुन्छ सहज तरिकाले हुन्छ भन्ने वातावरणमा आफ्नो त्यो भनौँ न अध्ययनको रिफ्रेसलाई चाहिँ राख्नु पर्यो।
यो एउटा अर्को विषय पनि यहाँ उठ्यो, जस्तो भारतको उडिसा लगायतमा चाहिँ अप्रिल र मेको शुल्क देऊ कम्तीमा 2 महिनाको एक डेढ महिनाको छुट गरे पनि भन्ने खालको कुराहरू आयो। हामीहरूकोमा त्यो विषयमा पछि मन्त्रालयले बोलिदिन्छ भन्ने यहाँ एउटा कुरा आयो।
कस्तो फेरि भन्नुहोस् त नयाँ।
अभिभावकलाई यो चाहिँ शुल्क देऊ, निजी विद्यालयहरू समस्यामा परे भन्ने हिसाबले 2 महिनाको दिन भनेर पढाइ नभए नि देऊ भनेको छ अरे, अब हाम्रोमा त्यो हुन्छ भनेर कुरा आएको छ।
होइन, त्यो त उहाँहरूले जति मैले अघि प्याकेजको कुरा ल्याउनु भयो नि, जो प्याकेजको आर्थिक सहायताको जति कुराहरू छ, प्याप्सन, एनप्याप्सन, हिसान होइन, त्यो सबै खाता संगठनहरू, निजी विद्यालयहरूले जुन कुराहरू राखिराख्नु भएको छ त्यो विषयमा समग्र विषय प्याकेजमा छलफल हुँदा यो विषय पनि छलफल हुन्छ।
हुन्छ, हस्, बहसका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि धन्यवाद जसले यो कार्यक्रम हेरिदिनु भयो। खुल्लापाटी शैक्षिक अनलाइन पत्रिकाको यो बहस हरेक दिन आउने गर्दछ। हाम्रो यो कार्यक्रम यहाँहरूले हाम्रो फेसबुक पेज लाइक गरेर हेर्न सक्नुहुनेछ। कार्यक्रमबाट सम्पूर्ण टेक्निकल।